एकजना हेल्परको भ्याकेन्सी आइसकेको छ र साथमा सिभिल इन्जिनियरको लागि पनि हामीसँग भ्याकेन्सी उपलब्ध भएको छ। नमस्कार, आज चाहिँ म एकैचोटि दुईवटा भ्याकेन्सी लिएर उपस्थित भएको छु। धेरैजना साथीहरूले हामीलाई चाहिँ हेल्परको भ्याकेन्सी आएन, हेल्परको भ्याकेन्सी आएन भनेर म्यासेज कमेन्टहरू गरेर वाक्कै लाउनु भएको थियो। अहिले चाहिँ हामीसँग एकजना हेल्परको भ्याकेन्सी आइसकेको छ र साथमा एकजना चाहिँ सिभिल इन्जिनियरको लागि पनि हामीसँग भ्याकेन्सी उपलब्ध भएको छ, जुन चाहिँ एउटा कन्स्ट्रक्सन कम्पनीको लागि काठमाडौँकै अफिसमा बसेर काम गर्नुपर्ने र बेला बेलामा बाहिर फिल्डहरूमा पनि गएर चाहिँ साइट भिजिट गरेर बिलहरू उठाउनु पर्ने, साइटमा कहिलेकाहीँ साइट भिजिट जानुपर्ने, फिल्ड भिजिट जानुपर्ने भनेर भन्नुभएको छ। तपाईँहरू यदि कोही पनि फ्री हुनुहुन्छ र जबको खोजीमा हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। तपाईँहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनसक्छ। उहाँहरूले दिनुभएको सेवा सुविधा तलबहरू चाहिँ म तपाईँहरूलाई खुलाउन गइरहेको छु। हेल्परको लागि चाहिँ एकजना जेसिबी गर्ने भाइलाई चाहिँ 6-7 महिना काम गरेको अनुभव भएको खोजिरहनु भएको छ। अलिअलि काम गर्न जान्ने भयो नि हुन्छ भन्नुभएको छ भने खाना बस्नको सेवा सुविधा चाहिँ अफिसले नै दिन्छौँ भनेर भन्नुभएको छ। र काम गर्नुपर्ने लोकेसन भन्नुपर्दाखेरि चाहिँ ककनी गाउँपालिका नुवाकोटको लागि र विशेष गरेर चाहिँ अलिअलि पढाइ भएको र बाइक चलाउन जान्नेलाई चाहिँ प्राथमिकता दिएर हामी सेलेक्ट गर्छौँ भनेर भन्नुभएको छ। उहाँहरूले सेलेरी चाहिँ ब्याकुलोरसँगै सिकाउने र 8,000 देखि 12,000सम्म चाहिँ सेलेरी दिन सक्छौँ भन्नुभएको छ। तपाईँहरू उहाँहरूले दिनुभएको सेवा सुविधामा आधारित रहेर चाहिँ काम गर्न इच्छुक हुनुहुन्छ, ब्याकलोडरमा हेल्पर गर्न चाहनुहुन्छ भने हामीलाई तुरुन्तै सम्पर्क गर्नुहोला। यस्तै गरी इन्जिनियरको लागि चाहिँ, इन्जिनियर सरहरूको लागि चाहिँ यो कन्स्ट्रक्सन टिममै, कन्स्ट्रक्सन टिमको फिल्डमै उहाँहरूको ठेकापट्टाको काम गरिरहने अफिसमा चाहिँ खोजिरहनु भएको छ। भर्खर भर्खर 1-2 वर्ष मात्र एक्सपिरियन्स भएको, इन्जिनियरिङ पास गरेको भए नि हुन्छ भनेर भन्नुभएको छ। उहाँहरूले चाहिँ यो चाहिँ काठमाडौँको मूलपानीमा रहेको, उहाँहरूको अफिस चाहिँ काठमाडौँको मूलपानीमा रहेको जानकारी गराउनु भएको छ भने बेला बेलामा साइट भिजिट गर्नुपर्ने, उहाँहरूको साइट चाहिँ मन्दन देवपुर, रोसी, भैरवा लगायतका विभिन्न ठाउँहरूमा चाहिँ काम भइरहेको छ। त्यो काम भइरहेको ठाउँको साइटमा चाहिँ गएर फिल्ड भिजिट गरेर बेला बेलामा चाहिँ मेजरमेन्टहरू उठाउनु पर्ने, साइटहरू हेरिदिनु पर्ने भन्नुभएको छ। प्रायः जसो चाहिँ धेरै जसो म्याक्सिमम् टाइम चाहिँ अफिसमै बसेर, काठमाडौँमा रहेको मूलपानीमा रहेको अफिसमै बसेर चाहिँ काम गर्न सकिने भनेर भन्नुभएको छ। यदि तपाईँहरू कोही पनि इच्छुक हुनुहुन्छ भने हामीलाई सिभीहरू चाहिँ वाट्सएप गरिदिनु होला। वाट्सएप गर्नको लागि चाहिँ 98 97 44 फेरि 44 0721मा वाट्सएप गर्न सक्नुहुनेछ। उहाँहरूले दिने सक्ने तलब भनेको चाहिँ 50,000देखि 60,000सम्म फिक्स सेलेरी दिन्छौँ भनेर भन्नुभएको छ। यदि तपाईँहरू कोही पनि इच्छुक र फ्री बस्नुभएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फेसबुक पेजमा चाहिँ विशेष गरी यस्तै कन्स्ट्रक्सन सम्बन्धी कामहरू, कन्स्ट्रक्सन सम्बन्धी जबहरू र लेबरहरूको पेमेन्ट हुने गर्छ र हामी चाहिँ त्यही आधारमा जबहरू हेरेर पठाइदिने गर्दछौँ। विशेष गरेर हाम्रो युट्युब च्यानल र फेसबुक पेजमा फलो र सब्सक्राइब गरेर बस्नुहुने साथीहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर निःशुल्क रूपमा पठाइँदै आइरहेको छौँ। तपाईँहरूले पनि यदि सब्सक्राइब गर्न बाँकी छ भने चाँडै सब्सक्राइब गर्नुहोला र हामी पछि पछि आवश्यकता पर्दाखेरि पनि तपाईँहरूलाई निःशुल्क रूपमा जबहरू र हामीले सकेको सहयोग गरेर पठाइदिने प्रतिबद्धता गर्दछौँ। यदि तपाईँहरू कोही पनि खाली हुनुहुन्छ र कामको खोजीमा हुनुहुन्छ भने हामीलाई तुरुन्तै सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्ते।